दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। नागरिक उड्डयन प्राधिकरणको भेरिफाइड ट्विट एकाउन्टबाट आइतबार बिहान 11:39 बजे एउटा ट्विट गरियो। ट्विटमा भनिएको थियो, एयर इन्डिया तथा नेपाल एयरलाइन्स बीच गत मार्च 24 का दिन भएको ट्राफिक कन्फ्लिक्टको घटनामा संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका एयर ट्राफिक कन्ट्रोलरलाई अर्को सूचना नभएसम्मका लागि सक्रिय नियन्त्रण स्थितिबाट हटाइने। सल्यानको कुमार गाउँपालिका 4 भण्डार खोला स्थित शङ्कर राणाको एक तले घरमा रहेको किराना पसलमा भएको आगलागीबाट घाइते भएका 5 जना मध्ये एकजनाको मृत्यु। भारतको लखनऊमा उपचार हुन नसकेपछि फर्काइएका 26 वर्षीय यज्ञ राणाको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा आइतबार मृत्यु भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मन्त्री छनौटमा आन्तरिक सन्तुलन मिलाउन हम्मे हम्मे पर्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेस 8 मन्त्रालय लिएर सहभागी हुने तयारी गर्यो। प्रतिनिधि सभाकी कान्छी सांसद निशा डाँगीले जनताले सोधेका प्रश्नहरूमा आफू निरुत्तरित हुने गरेको भन्दै सभामुख सामु दुई प्रश्न राखिन्। रासोपाकी सांसद उनले प्रतिनिधि सभा बैठकमा पहिलो पटक बोल्दै जनताले सांसदको हैसियतमा आफूलाई केही प्रश्न राखे पनि ती प्रश्नप्रति निरुत्तर हुने गरेको भन्दै सभामुख सामु प्रश्न गरिन्। सांसद निशा डाँगीले कति दिनभित्र संसदीय समितिहरू बन्नेछन् भन्दै प्रश्न उठाइन्। संसदको विशेष समयमा बोल्दै सांसद डाँगीले संविधानको परिकल्पना गरे अनुसार आफ्नो कारबाहीमा गतिशील भएर सांसद अघि बढ्ने नसकेको भन्दै आपत्ति जनाइन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले नापी नभएको स्थानमा तत्काल नापी सुरु गर्न सरकारसँग गरे आग्रह। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले नापी नभएको स्थानमा तत्काल नापी सुरु गर्न सरकारसँग गरे आग्रह। आज बिहान गोर्खा पुग्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलले गोरखकाली मन्दिरको गर्नुभयो पूजा। उहाँले पृथ्वीनारायण शाहका दुईवटा शालिगलाई माल्यार्पण पनि गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक सुरु हुन अगावै मन्त्रीहरूलाई सदनमा उपस्थितिका लागि सरकारका नाममा रुलिङ गरे। काठमाडौँ राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक सुरु हुन अगावै मन्त्रीहरूलाई सदनमा राखेका थिए। आइतबार बस्ने तालिका रहेको राष्ट्रिय सभा बैठक दिउँसो 1:01 बोलाइए पनि कुनै पनि मन्त्री नआएपछि सभाध्यक्ष तिमिल्सिनाले सरकारलाई रुलिङ गरे। कोरोना महामारीको समयमा निरन्तर स्वास्थ्य सेवा प्रदान गरेर लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका स्वास्थ्यकर्मीलाई लुम्बिनी प्रदेश सरकारले व्यवस्थापन गर्यो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जसपा उपाध्यक्ष उपेन्द्र यादवलाई 3-4 महिना मन्त्री बिना बाँच्न नसक्ने भएको टिप्पणी गरे। लुम्बिनी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता दिल्लीबहादुर चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गरे। माओवादी केन्द्र लगायतका 6 दलले सरकारको समर्थन फिर्ता लिए लगत्तै चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरे। उनलाई काङ्ग्रेस सहित 8 दल र एक स्वतन्त्र सांसदको समर्थन रहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बेला बेलामा राजनीतिक भन्दा आध्यात्मिक प्रवचनमा अझ स्पष्ट रूपमा खुल्न थाले। संस्कृतिको प्रकाण्ड विद्यमान मात गर्ने ओलीले केही वर्षअघि अयोध्या नेपालमा थियो भन्दा सिङ्गो भारतमा समेत खैला पैला मचियो। हस्त दर्शकवृन्द, आजका यिनै 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा अहिलेका लागि म विशाल ओली पनि ओजेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।